अधिकारकर्मी तथा सामाजिक अगुवाहरूले छुवाछुत र विभेदलाई कुसंस्कारको क्रूरूप र सामाजिक कलङ्कको रूपमा चित्रण गर्दै यसलाई निर्मूल गर्न सबै समुदाय हातेमालो गरेर अघि बढ्न सक्नुपर्ने निष्कर्ष निकालेका छन्। जय नेपाल फाउन्डेसनले आयोजना गरेको छुवाछुत, भेदभाव र सामाजिक न्याय विषयक वैचारिक बहसमा सहभागीहरूले नेपाली समाजमा अझै पनि छुवाछुत र विभेद नरोकिएको भन्दै यस्तो अवस्था कायम रहे विद्रोह निम्तने चेतावनी दिएका हुन्। बहसमा नेपाली कंग्रेसका सहमहामन्त्री तथा सांसद जीवन परियारले मान्छे एउटा जात हो भन्ने बुझ्न आग्रह गर्दै मान्छेको जात बाहेक अरू हुँदैन भन्ने स्पष्ट पार्नुभयो। छुवाछुतलाई राज्यबाट बलपूर्वक गरिएको विभेद बताउँदै परियारले यसलाई समाप्त गर्ने साझा दायित्व सबैको रहेकोमा जोड दिनुभयो। छुवाछुत दलित समुदायको मात्र नभई राज्यको समस्या हो भन्दै परियारले नेपाल पछाडि पर्नको कारण पनि यही रहेको धारणा राख्नुभयो। मानव विकास बिना देश विकास सम्भव छैन भन्दै परियारले आर्थिक र सामाजिक क्रान्ति गर्न समय आवश्यक पर्छ भन्ने मान्यताका कारणले मात्र विद्रोह रोकिएको, तर अब धैर्यताको बाँध टुट्ने बेला भइसकेको उल्लेख गर्नुभयो।
नेपालको सन्दर्भमा अघि प्रकाशजीले एउटा सन्दर्भ जोड्नु भएको छ। यहाँ यो टेबलमा बस्ने जतिसुकै जात जातिका हामी मान्छेहरू भए पनि हामी कसैले पनि यो कानुन रीतिरिवाज हामीले बनाएको होइन है। हाम्रा पिता पुर्खा हाम्रा अग्रजहरूले बनाएका हुन्। मोहनाजीको हजुरबाले पनि होइन, मेरो हजुरबाले पनि होइन, बिजुराजीको हजुरबाले पनि होइन, दिदीको हजुरबाले पनि होइन। त्योभन्दा धेरै पहिला चाहिँ हामी त मानव समाज भनेको त जङ्गली युग हुँदै आएको त हो नि हामी, होइन? ढुङ्गे युग हुँदै आएको त हो नि हामी। मानवको सभ्यता कसरी सुरु भयो भन्नेबाट सुरु गर्यो भने त हामी सबै मान्छे नै हौ नि त, होइन? मान्छे भन्ने एउटा जात हो कि जसरी हामी जनावरको विभिन्न जात जाति छन् नि, गाई भैँसी कुकुर बिरालो, होइन, बाघ भालु भने जस्तै मान्छे पनि एउटा जात हो कि। मान्छेको जात अर्को हुँदैन कि, मान्छेको जात मान्छे नै हो। तर यो बनाएको कसले हो त भन्दा मान्छेले बनाएको, फेरि हामीले बनाएको चाहिँ यो नीति नियम र कानुनहरू हुन्। र यसको सल्युसन पनि हामी आफैले दिनुपर्छ भन्ने कुरा सोच्नु पर्यो कि। यो कसैले बनाइदिएको होइन, कसैले बनायो तर त्यो जबरजस्ती लादियो कि। सती प्रथा पनि त थियो नि यो देशमा, सती प्रथा त खारेज हुन सक्दो रहेछ नि त। त्यति बेला मलाई लाग्छ राणाहरूले चाहेको भए छुवाछुत अन्त्य हुन्थ्यो कि। यहाँ मधेसका साथीहरू हुनुहुन्छ होला, पहिला तेली शाह, अहिले शाह भन्ने चाहिँ तराईमा तेली शाहको पहिला छुवाछुत थियो पहिला तेलीलाई, अहिले पनि होला। पछि चाहिँ के भने अब त्यो तेली शाहलाई अप्पर छुवाछुत नहुने भनेर राणाहरूले बनाइदिए, अहिले छुवाछुत हुँदैन, कम हुन्छ। मुस्लिमलाई र दलितलाई त हेर्ने दृष्टिकोण त धेरै कम छ, कमजोर छ अहिले पनि। मुस्लिमलाई पनि त्यही खालको अवस्था छ, होइन? अब महिलाको कुरा त महिला र पुरुषको बारेमा कुरा गऱ्यो भने मै पुरुषले चाहिँ मेरो घरको महिलालाई मैले पनि विभेद गरेको हुनसक्छ, महिला र पुरुषको कुराको तुलना गर्यो भने। त्यसैले गर्दा यी सबै विकृति विसङ्गतिहरू, कुरीति कुसंस्कारहरू जो छन् नि, यो सबैलाई चाहिँ हामीले के भने यो आज दलितका बारेमा छलफल भयो, छुवाछुतको बारेमा छलफल, छुवाछुत भन्ने बित्तिकै म के भन्छु भने यो दलितमाथि मात्रै भएको छुवाछुत छुवाछुत होइन है, यसरी बुझ्नु पऱ्यो हामीले। एउटा उपाध्याय ब्राह्मणले जैसी बाहुनले गरेको छुवाछुत पनि छुवाछुत हो है। यो जातीय भेदभाव र छुवाछुत कसुर र सजाय 2068ले त्यहाँ चाहिँ दलितलाई मात्रै गरेको छुवाछुतलाई मात्रै कानुन लाग्छ भने होइन है। यो कुरा बुझ्नु जरुरी छ। मैले त ठाउँ ठाउँमा भन्ने पनि गरेको छु। त्यो ऐन भनेको चाहिँ एउटा क्षेत्रीले एउटा मगरलाई बिहा गर्दाखेरि छुवाछुत गर्यो भने पनि त्यो छुवाछुत मानिन्छ। एउटा मान्छेले अर्को मान्छेलाई, यति मात्रै होइन कि म परिवारले गन्धर्वलाई यदि छुवाछुत गर्यो भने पनि त्यो ऐन कानुन लाग्छ है। यो दलित र गैर दलितको बिचमा मात्रै कानुन लाग्ने होइन, यसरी बुझ्नुपर्छ हामीले। दलित दलित बिचमा गएको छुवाछुतलाई पनि यो कानुन चाहिँ आकर्षित हुन्छ।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रकाश स्नेहीले दलितका मुद्दामा गैर दलित मानव अधिकारवादी संस्था वा व्यक्ति एउटा पनि सडकमा नआएको तितो अनुभव सुनाउँदै मानवतावादी अपराधको विपक्षमा सबै हातेमालो गरेर अघि बढ्न सक्नुपर्नेमा जोड दिनुभयो। संविधान र भइरहेका कानुनको प्रभावकारी कार्यान्वयन र थप कानुनको निर्माण तथा पीडमा रहेका वर्गलाई राज्य संरचनामा समान अवसर उपलब्ध नभए विद्रोह निम्तने स्नेहीले चेतावनी दिनुभयो।
चौरधारी घटनामा 6 जना दलितहरू मारिए।
अनि हामीले संसदमा हाम्रो पार्टीकै नेतृत्वमा आखिर शेरबहादुर देउवा अनि हामीहरू सबैले नचाहेको भए त्यो बन्दैन थियो। पछि हामीले सामान्य घटनालाई त्यसलाई हामीले राजनीतिकरण गऱ्यौँ र त्यो सामान्य घटना थिएन, दलितहरूमाथिको 21 एकदम नरसंहारको घटना थियो। पछि सडक आन्दोलनको नेतृत्व संविधान सभामा हुनुहुन्थ्यो, त्यसपछिको संसदमा ग्याप हुनुहुन्थ्यो, चुनाव लडेर प्रत्याशी हुनुभएको थियो जीवन दाई, उहाँले सडक आन्दोलनको सबै पार्टीको नेतृत्व गर्नुभएको थियो। मैले त्यो एकदमै त्यो अहिले पनि मलाई बेला बेलामा खड्किन्छ त्यो कुरा। 6 जना दलितहरू गैर दलितबाट मारी, त्यो पनि माओवादी जनविद्रोहको जातीय विभेदका लागि महत्त्वपूर्ण पार्ट बोकेको ठाउँमा चौरधारी वारी जाजरकोट र पहाडी रुकुममा मारिए ती मान्छेहरू। नेपालमा जातीय विभेद र मानवाधिकारको रक्षा गर्ने लाखौँ लाख संस्थाहरू र अरबौँ खरबौँ नेपालमा बजेट आउँछ कि संसदमा एकदम हङ्गामै बनेको थियो 2-3 दिनसम्म। मलाई एकदमै पीडा के भयो भने सडकमा जीवन परिवारको नेतृत्वमा सबै राजनीतिक पार्टीकाहरूले हामीले आन्दोलन गरिराखेका थियौँ, सत्तासीन पार्टीका भातृ संस्थाहरू आउन अप्ठ्यारो मानेका थिए। नेपालमा मानवाधिकारवादी संस्थाका नेताहरू पहेँलो कपडा लगाउने, इभन कुनै के अरे कमिलाको किरा पनि खानुपर्छ कि भनेर हरियो साग पनि नखाने मान्छेहरू छन् कि। तर मलाई के फिल भयो भने एउटा पनि कुनै पनि यो त्यो गैर दलितको मानवाधिकारवादी संस्थाको कुनै पनि गैर दलित मान्छे सडकमा आएन कि त्यो प्रसङ्ग। कोही पनि मान्छे आएर तपाईँको हाम्रो आन्दोलनमा ऐक्यबद्धता छ भनेर नारा जुलुस लाउने, त्यो कार्यक्रममा भाषण गर्नका लागि राजनीतिक पार्टीका नेताहरूलाई घरै गएर बिहान गएर पार्टीका महामन्त्रीलाई, पार्टीका महासचिवलाई, आइएनजिओको मान्छेलाई बोलाउनु पर्ने कि कति दुःखद कुरा होला भन्नुहोस् न यो कुरा। जो नेपालमा मानवाधिकार र जातीय विभेदका निम्ति गैर दलितका मात्र संस्थाहरू छैनन् कि गैर दलितका पनि संस्थाहरू छन् नि त ती। ओहो, यो त मानवता विरोधी अपराध हो, यो त मानवीय संविधानसँग जोडिएको विषय हो भनेर कुनै पार्टीका नेताहरू, गैर दलितका मानवाधिकारी संस्थाका नेताहरू हामी पनि जानुपर्छ, सहभागी हुनुपर्छ भनेर जानुपर्छ कि पर्दैन ल भन्नुहोस् न। त्यो बिचरा विभिन्न पार्टीमा लागेका राजनीतिका दलितका भातृ संस्थाका मान्छेहरू र दुई चारवटा दलितका एनजिओका मान्छेहरू टुरा जस्ता पुलिसले राम्रोसँग लाठीचार्ज गरेर भाग्नुपर्ने अवस्था। मैले किन भनेको हो भने यो समस्याको एक त दलित समुदायले यसको हामीले राजनीतिकरण र राजनीति निदान गर्न सकेका छैनौँ एउटा। दोस्रो कुरा, नेपालका कुनै पनि राजनीतिक दलले, अब अघि मोहन अन्सारीले भन्नु बीपी कोइरालाको पालामा थियो, मैले त्यो कुरा केही प्रसङ्गसँग जोड्दैछु। बीपी कोइराला पछि काङ्ग्रेसले पनि झ्याप्पै बिर्स्यो, कम्युनिस्टहरूले दलितलाई प्रयोग मात्रै गरे। अब अहिले त कस्तो भइदियो भने अहिले एकजना भाइले आफ्नो शरीरमा के अरे नेल लगाएर सडकमा आन्दोलन, उसले एउटा राम्रो नारा बनाएको छ, दलित समुदायलाई सिंहदरबारभित्र निषेधित क्षेत्र हो भनेर भनेको छ कि। राज्य मन्त्री र सहायक मन्त्रीको अधिकार कति हुन्छ भन्ने कुरा त तपाईँ हामी सबैले बुझेका छौँ। फुल मन्त्रीले राम्रोसँग चाह्यो भने 1 लिटर तेल पनि थप्न सक्दैन कि त्यसले। क्याबिनेटमा जाने कुरा छोडिदिनुहोस्, फुल मन्त्रीले दिएन भने क्याबिनेटका निर्णय भएका फाइलहरू पनि नदिन सक्छ। कति धेरै दुःखदायी कुरा हो यो। कुरा मैले केसँग जोड्न खोजेको भने दलित समुदायले पनि यो मुद्दालाई राजनीतिकरण गर्न सकेनौँ। नेपालका राजनीतिक दलहरूले पनि दलित समुदायको मात्र होइन, महिलामाथि हुने हिंसा, मधेस र पहाडको विभेद र जुनसुकै खाले महिलामाथि हुने हिंसाको मूल राजनीतिक एजेन्डा बनाएर कुनै पनि पार्टीले त्यसलाई आफ्नो पार्टीको राजनीतिक मुद्दा बनाएकै छैन। अर्थमन्त्री आउनुहुन्छ, त्यो एउटा एक हरफ लेखिदिनुहुन्छ, पार्टीको महाधिवेशन, महासमिति, परिषदको बैठक कम्युनिस्टहरूका हुन्छन्, त्यो एउटा हरफ लेखिन्छ, त्यो हरफ लेखेर खालि त्यो समयका लागि मात्रै चर्चाको विषय बन्छ, तर त्यो पार्टीको जीवन पद्धति र निष्कर्ष र त्यो पार्टीले मूल मुद्दा बनाएकै छैन। अब यो समस्या त के छ भने नेपालका सन्दर्भमा दलित समुदायको मात्रै समस्या भएको छ, गैर दलितलाई समस्या भएकै छैन नि।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य रङ्गमती शाहीले छुवाछुत, भेदभाव र छाउपडी जस्ता कुसंस्कार अन्त्य गर्न शिक्षा पहिलो आवश्यकता रहेको उल्लेख गर्नुभयो। साथसाथै आर्थिक रूपमा पनि विपन्न वर्गलाई सबल बनाउनु पर्नेमा शाहीको जोड थियो।
तर मैले भोगेको, मैले देखेको शिक्षा नै हो जस्तो लाग्छ क्या। यो जुन हाम्रो विभेद छुवाछुतको अन्त्य हामीलाई संसार दिएर पढेर लेखेर बुझ्यौँ भने यो मनदेखि नै जान्छ जस्तो लाग्छ कि मलाई।
मैले आफूले देखेको है आफ्नो गाउँठाउँदेखि, किनभने म त त्यो ठाउँमा त ठकुरीको छोरी थिएँ त, अब हुने खानेकै छोरी थिएँ त्यो गाउँठाउँमा त होइन। अब त्यो आएर म चेन्ज मैले गरेँ नि त हो। जस्तै छाउगढमा म बसेँ, नबुझ्दासम्म बसेँ, जब सिमकोटमा आएँ नि ए यो के रहन्छ भने म घरमा गएर जिद्दी गरेर बसेँ।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा सांसद नगिना यादवले संविधान र कानुनभन्दा पनि मानसिकता परिवर्तन नभएसम्म सामाजिक न्याय सम्भव नहुने उल्लेख गर्नुभयो।
तर सबै ठाउँको भूगोल, जात जाति हिसाबले हेर्दाखेरि सबैको फरक किसिमको पीडाहरू छन्, होइन। अब जस्तै मधेसको छुट्टै पीडा छ, म मधेसबाट बिलोङ्स गर्छु, होइन। त्यसले गर्दा मधेसका दलितका र छुवाछुतका इस्युज अलग छ, होइन, जुन चाहिँ मलाई लाग्छ पहाडको तुलनामा, होइन, र यो के अरे सहरी क्षेत्रभन्दा धेरै डरलाग्दो पनि छ। मेरै गाउँको कुरा गर्नुहुन्छ भने उनीहरूको रिसोर्सेसमा पनि पहुँच छैन। ऊ यति पोभर्टी लेभल हाई छ त्यहाँनिर कि त्यसको चाहिँ परिकल्पना गर्दाखेरि पनि डर लाग्छ, किनभने मैले त्यो कुरा हेरिरहेको छु एकदम नजिकबाट। हुन त म पहिला जबमा थिएँ, पछि म पोलिटिक्समा आएँ। पोलिटिक्समा आइसकेपछि मैले यो ग्रास रुटबाट हेर्दाखेरि एकदम दयनीय छ मधेसको कुरालाई हेर्दाखेरि, होइन। अब त्यहाँ पनि विभिन्न किसिमका, अब अहिलेको कन्टेक्समा हेर्छौँ भन्दाखेरि एक त यो राज्यमा ओभरअल राज्यमै हेर्दाखेरि मधेसीको र पहाडको भित्र पनि डिस्क्रिमिनेसन छ, भेदभाव छ।
त्यसैगरी नेपाली कंग्रेसकै केन्द्रीय सदस्य तथा सांसद जावेदा खातुनले सामाजिक विभेदका मुद्दालाई समयमै सम्बोधन गर्नुपर्नेमा जोड दिँदै यस्ता विषय पार्टीको बैठक र संसदसम्म जोरदार ढंगले उठाउने आश्वासन दिनुभयो। यसैगरी राष्ट्रिय सभाका सांसद विष्णु सापकोटाले कंग्रेसले छुवाछुत विरुद्ध सामाजिक अभियान चलाउनु पर्नेमा जोड दिनुभयो। राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य तथा अधिकार कर्मी मोहना अन्सारीले समस्या जहाँ छ समाधान पनि त्यहीँ खोज्नुपर्ने भन्दै समुदाय स्तरमै पुग्नुपर्नेमा जोड दिनुभयो।
को कुरामा हामीले कुरा गर्दाखेरि हामीले हिस्ट्रीमा चाहिँ जानै पर्छ, इतिहासमा चाहिँ हामी जानै पर्छ। र इतिहास हाम्रो लागि कस्तो हुन्छ भन्दाखेरि हामी सबैले इतिहासलाई यदि राम्ररी विश्लेषण गर्यौँ भने सायद आज हामीले त्यसलाई सुधार्न सक्छौँ। हामी कहाँ इतिहासलाई लिएर अलिकति आरोप प्रत्यारोप हुन्छ। हामी इतिहासलाई आरोप प्रत्यारोपमा भन्दा पनि त्यसलाई एउटा करेक्सनको रूपमा चाहिँ हामीले लिनुपर्छ। इतिहास हाम्रो लागि राम्रो होस् कि नराम्रो होस्, त्यो हाम्रो इतिहास थियो कि त्यसलाई हामीले बिर्सिन पनि सक्दैनौँ, त्यसलाई हामीले रिराइट पनि गर्न सक्दैनौँ। तर अहिलेको त्यो अवस्थामा त्यसलाई हामीले रिराइट गर्न सक्छौँ कि अहिलेको अवस्थामा, अहिलेको कन्टेक्समा आएर आज पनि हामी 61 वर्ष, 110 वर्ष कुर्यौँ, त्यसपछि आजको दिनसम्म 61 वर्ष हामी किन कुर्नु पर्यो यो विषयलाई लिएर? दलित समुदायमाथि हुने जुन जातीय विभेद छ, छुवाछुत छ, बहिष्करण छ, त्यसलाई लिएर अथवा अन्य समुदायहरूलाई पनि महिलाको स्थिति हेरौँ हामीले। महिलाको स्थिति अहिले कस्तो छ भन्दाखेरि एकदमै धेरैजनालाई के लाग्छ भन्दाखेरि नेपालमा महिलाको अवस्था चाहिँ सुध्रिएको छ भनेर लाग्छ। तपाईँ हामी टेबलमा बस्ने 1 2 3 4जना छौँ, 4जना छौँ कि अहिले यहीँको इक्जाम्पल हेरौँ, यो 4जनालाई यहाँसम्म पुग्न कति स्ट्रगल गर्नु पर्यो होला? तपाईँ हामी कसैले त्यसलाई परिकल्पना गर्न सक्छौँ? सक्दैनौँ। के भन्छ उहाँको जुन मल्टिपल रेस्पोन्सिबिलिटी छ अथवा बहुआयामी रोल छ कि आमाको रोलमा पनि हुनुहुन्छ, पत्नीको रोलमा पनि हुनुहुन्छ, पार्टीको एउटा विशुद्ध क्याडरको रूपमा पनि हुनुहुन्छ, प्रतिनिधि सभाको एउटा सदस्यको रूपमा पनि हुनुहुन्छ, उहाँलाई त मल्टिपल रोल छ। तर हामी चाहिँ यदि कम्पेरिजन गर्ने हो भने पुरुष दाजुभाइहरूको एउटा रोल हुन्छ, पार्टी क्याडर, प्रतिनिधि सभा, एउटा लिमिटेड हुन्छ कि। अनि त्यसपछि बेलुका गएपछि घरमा चाहिँ ल छोराले के गर्यो, छोरीले के गर्यो भनेर रिपोर्ट ब्याक चाहिँ आमाले गर्नुपर्छ। फेरि रिपोर्ट ब्याक चाहिँ आमाले गर्नुपर्छ।
जय नेपाल फाउन्डेसनका संस्थापक सदस्य तथा वैचारिक बहसका संयोजक बिजुलास वर्माले सञ्चालन गर्नुभएको कार्यक्रममा बागमती प्रदेश सभा सदस्य सुना परियार, सागर परियार, धर्मेन्द्र नेम्बाङ, रोजन राई, अर्जुन पौडेल, क्षितिज भण्डारी, लोकबहादुर खड्का, अनिल परियार, कृष्ण विक, विशाल पौडेल, रुद्र विक लगायतको सहभागिता रहेको थियो। जय नेपाल फाउन्डेसनले हरेक शुक्रबार विभिन्न विषयमा वैचारिक बहस सञ्चालन गर्दै आइरहेको फाउन्डेसनका सदस्य सचिव विजयराज अधिकारीले जानकारी दिनुभयो।